हेलो गाइज, गुड मर्निङ, नमस्ते। अहिले बिहानको लगभग 3 बजिसकेको छ गाइजहरू। म आज हाम्रो इरानबाट 4 जना प्लेयरहरू आउँदै हुनुहुन्छ, उहाँलाई रिसिभ गर्न लागि म बिहान बिहानै उठेर हतार हतारमा म काठमाडौँ जाँदैछु गाइजहरू। अहिले यतिखेर म पोखरा जान्छु। पोखराबाट सिधै डाइरेक्ट फ्लाइटमा गएर सिधै झरेर फेरि काठमाडौँको एयरपोर्टमा गएर इरानी प्लेयरहरूलाई रिसिभ गर्न जाँदैछु गाइजहरू। के गर्ने, अहिले रात पऱ्यो, अहिले समय बिहानको 3 बजिसकेको छ गाइजहरू। अब म पनि मेरो म्यानेजर भान्जा आउँदै हुनुहुन्छ, भान्जाको वेटिङमा छु गाइजहरू। भान्जा आएपछि म सरर ननस्टप कोही नरोकिकन पोखरा जानेछु गाइजहरू। पोखराबाट फेरि काठमाडौँ पुगेर रिसिभ गर्नेछु। मेरो पुरा भुँडा भिडियोहरू सबै आउनेछ गाइजहरू, हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ गाइजहरू है। मदन भण्डारी कपको लागि विदेशी खेलाडीलाई सहभागी बनाएर गल्कोटको नाम उच्च राख्ने तर्खरमा म जुटिराखेको छु गाइजहरू। यसो पनि सबैजनाले धेरैभन्दा धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ होइन, अझै पनि साथ सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा छ गाइजहरू। आज हाम्रो यता गुल्मीमा पनि गलकोट टिम फाइनलमा पुगेको छ। अब यताको लागि एकजना भाइलाई जिम्मा दिएर म यात्रा पोखरातिर गर्दैछु है गाइजहरू। हेलो गाइज, भान्जा पनि आउनुभयो होइन। अब यात्रा हाम्रो सरासर पोखराको हुनेछ। अब हटियाबाट एकजना हाम्रो गुरुजीलाई रिसिभ गरेर हामीलाई पोखरा लगेर छोड्छ गुरुजीले। गुरुजीले गाडी ल्याएर आउनुहुन्छ। अनि फेरि गलकोटदेखि यिनी पाँचजना भाइहरूलाई, पाँच छजना भाइलाई लगेर फेरि गुरु यताबाट पोखरा ए काठमाडौँ, हामी उताबाट बुटवल है गाइजहरू। ल यात्रा तय गरी है गाइज। हाम्रो 11 बजेको बनाएको भन्छ, 11 बजे 5 मिनटको।
पुगिन्छ, 4 घन्टा त पुगिन्छ।
म ठ्याक्कै 3 बजे बिउजेको भन्छ यार, 2:55।
म निद्रा त छोडेको थियो।
मलाई फेरि कस्तो तपाईँले फेरि अब सुत्नु जानु नि तपाईँहरू, म त फोन नउठाउनु भन्ने यार हो र।
म त अलार्म लगाएर 3टा अलार्म लगाएको थिएँ। अँ,
ल गाइज, हाम्रो भिडियो निरन्तर हुनेछ, सबैजना हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ है गाइजहरू। हेलो गाइज, हामी अब हटिया बजारमा आइपुग्नै लागिसकेका छौँ गाइजहरू। हामी मामा भान्जामाथि सुनसान छ है गाइजहरू, धन्यवाद।
सुनसान छ, माहौल दिउँसो तात्छ।
ल हटिया बजार प्रवेश गरिसकेका छौँ। के गर्ने, धन्न भान्जा हुनुहुन्छ र साथ सपोर्ट दिनुभएको छ। भान्जालाई धेरै धेरै धन्यवाद। भान्जा अब विदेश नजानेसम्मलाई खेल प्रेमको यात्रा निरन्तर दिनुहुन्छ होइन भान्जा?
खेलप्रेमीको यात्रा निरन्तर लागिन्छ।
त्यही त। एउटा भाइले बिहान बिहानै फोन हानेर दाइ मैले सहयोग गर्छु न भन्ने फोन हान्थ्यो एउटा भाइले यार, यहाँ गएछ आँटा मेसिन। ल टिया बजार पुलिस चौकी पनि सुनसान छ गाइजहरू। ल हामी हटियाबाट एकजना मेरो टिप्पर चालक गुरु हुनुहुन्छ, उहाँलाई लगेर जाँदैछौँ गाइजहरू। कहाँ आयो केटो? हेलो गाइज, हामी यतिखेर बागलुङ बजारमा आइसकेका छौँ है गाइज। बागलुङ बजारमा हाम्रो 11 बजे फ्लाइट छ, फ्लाइटको टिकट 10 बजे ल्याउनु पर्ने चाहिँ भन्छ।
ठिकै
ठिकै हो।
हामी त एयरपोर्टमा गएर छिटै जान्छ भने पाइन्छ होला क्या।
खै
फ्लाइट छ भने त खाली भयो भने।
बागलुङ बजार सुनसान छ है गाइजहरू।
हामी नयाँ पुलको यो होटलमा अब थोरै एकछिन रेस्ट गरेर चिया खाएर जाँदैछौँ। चिया पानी खाएर जाने। गुरुजी हो बाहिर हुनुहुन्छ। हेर्नुहोस्, स्पेसल चिया खाएर जाने हामी सोचमा छौँ। बिहानै उठेर दुकुर दुकुर गरिरहेका छौँ गाइजहरू। अनि हाम्रो म्यानेजर साहबले स्वाप स्वाप पार्नुभएको छ। यात्रा फेरि सुरु भयो है हाम्रो गाइज। थोरै चिया खाएर पानी खाएर यात्रा पोखरातिरसम्मको, पोखरा हुँदै काठमाडौँ हुँदै बुटवलसम्मको बुटवल। हेलो गाइस, हामी पोखरा आइसक्यौँ है। करिब करिब 3 घन्टाको यात्रामा पोखरा आइसकेका छौँ। केही छिन अब हामी त रेस्ट गर्नेछौँ अनि रेस्ट गरेपछि हामी फेरि काठमाडौँतिर यात्रा तय गर्नेछौँ है गाइजहरू। हेलो गाइस, हामी खाना खाएर पनि मेरो गाडी गलकोटतिर रिटर्न गरेर हाम्रो ट्याक्सी गुरुजीलाई ल्याएर, होइन गुरुजी, गुरुजी भाग्यमान हुनु रहेछ, मेरो युट्युब च्यानलमा आउनु भयो तपाईँ पनि हेर्नु ल है गुरुजी।
हो र, ल धन्यवाद।
मेरो सुरेन्द्र केसी युट्युब छ होइन, टक्क गरेर हेर्नु ल है।
ओके ओके।
ल गुरुजीले हामीलाई एयरपोर्टमा ल्याएर पुऱ्याएर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद गुरुलाई। हाम्रो 11 बजेको हो र यो समयको यस्तो छ होइन, डिले भएको कारणले अब के हुन्छ हेरौँ। हामी एयरपोर्टतिर जाँदैछौँ गाइजहरू। हाम्रो म्यानेजर भान्जा ए देखिनु क्या, तपाईँ यस्तो भलकमा देखिने लगेर आएर म्यानेजर भान्जा पनि, भान्जा र म अब केही छिनको यात्रा काठमाडौँको हुनेछ गाइजहरू। हामी फाइनल्ली एयरपोर्ट। यहाँको मौसमले के भन्छ भन्ने कुरा हो गाइजहरू।
वेदर त जस्तो छैन,
वेदर हेर्नु त भन्छ यस्तो छ त सुनसान है,
मौसम सेतै छ बरु। दुईवटा प्लेन त गयो।
दुइटै गएछन्।
माथि क्लियर छ कि?
8:30को र 8:40को त गयो।
ल गाइज, अब केही क्षणमा हामी काठमाडौँको यात्रा हुनेछ है। ल धेरै धेरै धन्यवाद गुरुजीलाई। हाम्रो प्लेन टाइममा नछिडेर हेर्नुहोस्, के अरे मौसमको कारणले लास्टै भिडभाड छ है। हेर क्या
सुरेन्द्रको भिडियोमा
भन्छ भलकमा आउनु लाग्यो र यार, कामै भिडियो मात्रै हान्ने होइन भन्छ है।
भ्लगमा हाल्न पर्ने त।
डिले भएको कारणले ल हेर्नुहोस् है, मान्छे अल्पत्र परेको अवस्था, मान्छेको चाप झन् बढ्दै गएको छ।
मैले हिजो र अस्ति हेरेको वेदर यस्तो मोबाइल वेदर देखाएको थियो पोखराको।
यो त राम्रो थियो, हिजो र अस्ति वेदर राम्रो थियो, आज अलिक बिग्रेको।
करिब करिब 4 घन्टाको प्लेन डिलेमा परियो हामी है। बिहान 4 बजे आएको, 11 बजे आएको, अहिले 4 बजीसम्म गाइजहरू। बल्ल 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 हामी अब काठमाडौँ यात्रा तय गर्दैछौँ गाइजहरू। हेलो गाइस, हामी फेरि आज काठमाडौँ एयरपोर्टदेखि होइन, कपिल आयो फर्स्ट टाइम मेरो भलाको ल्याउनु भयो होइन, फर्स्ट टाइम कपिल हो।
पँधेर हिँडेको। होला दाइ, फर्स्ट टाइम हो।
हामी अब मामा भान्जा कपिल होइन, हाम्रो इरानी प्लेयरहरूलाई लिएर हामी बुटोलतिरको यात्रा तय गर्दैछौँ। अहिले हामी काठमाडौँको एयरपोर्टमा छौँ। हाम्रो इरानी प्लेयरहरू है गाइसहरू। हाम्रो यात्रा भैरवा एयरपोर्ट अनि हाम्रो बुटोल बसाइ हुनेछ आज है गाइसहरू। सरासर अनि हामी बस्ने होटलमा जानेछौँ गाइसहरू। आजको दिनभरि यात्राको यात्रै छ, निरन्तर यात्रा। अब प्लेन डिले भएर गाह्रो भइरहेको छ गाइजहरू, के गर्ने। हामी फाइनल्ली इरानी प्लेयर भलिबल प्लेयरसँग भेट पनि भइसक्यो होइन एयरपोर्टमा। हामीलाई एकदम आज धोका भयो है, धोकाको कारणले आज थोरै ढिला माथि भएको। हामी लगायत सम्पूर्ण हाम्रो परेश भाइ, कपिल जोशी भाइ, ल धेरै धेरै धन्यवाद हाम्रो परेश भाइलाई होइन।
एयरपोर्टमा।
एयरपोर्टमा माल तातेकै छ है, दिनभरि पोखरा सिला होइन। हाई
ल म साथिदिन्छु ल।
Yes.
Hello guys, हामी फाइनल्ली भैरवा एयरपोर्टमा आइसकेका छौँ गाइजहरू। हाम्रा विदेशी खेलाडी भाइहरू होइन। अनि अब हाम्रो वेट, केही छिनपछि अब हामी सरासर बुटवलको होटलमा जानेछौँ। होटलमा गएर एकदम इरानी भाइहरू एकदम थाकेका छन्, भाइहरूलाई लगेर रेस्ट गराएर भोलि एकैछिन ट्रेनिङ पनि गराउनेछौँ गाइजहरू। हाम्रो टिमअपको लागि पनि भोलि एकछिन केही सेटिङ हुनेछ गाइजहरू। भैरवा एयरपोर्ट है, एयरपोर्टदेखि झरेपछि निकै खतरा देख्दो रहेछ। हामी बुटवल एयरपोर्ट, भैरवा एयरपोर्टबाट झरेर गाडी गरेर अब गाडीमा सामान गर्छौँ। यो सामान लगेर यो गाडी सरासर बुटवलको हाम्रो गन्तव्य, हामी बस्ने होटलको गन्तव्य हुनेछ है। हामी बस्ने होटल नै अन्तिम हाम्रो यही भिडियोको अन्तिम हुनेछ गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली होटलमा आएर पनि होटलमा बसिरहेका छौँ गाइजहरू। ल सबैजनालाई मैले यही भिडियो नै अन्त्य भएको घोषणा गर्दछु गाइजहरू। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सुझाव सल्लाह केही छ भने पनि कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु गाइजहरू।